नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। चिया पनि रेडी छ र गेस्ट पनि हाम्रो रेडी हुनुहुन्छ। आजको चिया गफमा हामी कुराकानी गर्नेछौँ, खेल क्षेत्रको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी महिलाहरूको लागि खेल क्षेत्रमा भइरहेका कार्यहरू र भविष्यमा के कसरी अगाडि बढ्नको लागि चाहिँ महिलाहरूले आफ्नो जुन प्लान बनाउन सक्नुहुन्छ, एन्फाले के गरिरहेको छ, सरकारले के गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ सरिला श्रेष्ठ हुनुहुन्छ। उहाँ हुनुहुन्छ एन्फा वुमन्स कमिटीको हेड हुनुहुन्छ, साथै उहाँ हुनुहुन्छ फर्मर नेसनल प्लेयर पनि हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
नमस्ते, धन्यवाद तपाईँले पनि।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै गरौँ।
ओके, स्योर, हुन्छ, हस्।
चिया ल्याऊ। जस्तै यो खेलाडीहरूले चिया खानु हुँदैन, यसले चाहिँ यस्तो असर गर्छ अर्थात् यसले चाहिँ यस्तो फाइदा गर्छ, खानुहुन्छ भन्ने खालको त्यस्तो केही त रुल्स त हुँदैन?
छैन छैन, त्यसमा छैन।
छैन,
मैले अघि भनिसकेँ, उहाँहरूको आफ्नो चोइस हो।
आफ्नो चोइस अनुसार
अब गेम्समा भयो भने उनीहरू खान्छु भन्ने त्यस्तो चाहिँ नि कहिले पनि भन्दैन, तर उनीहरू कहिलेकाहीँ चाहिँ नि खान्छ होला जहाँसम्म लाग्छ मलाई।
खानुहुन्छ है।
हजुर,
अब तपाईँले खाँदाखेरि चाहिँ दिनमा कति कप चिया खानुहुन्छ? अर्थात् कहिलेकाहीँ गेम खेल्दा खेल्दा थकाइ लागेको छ, अब आज त साथीहरूसँग भेटेर म चिया खानु पर्यो, आफ्नो थकाइ मेटाउनु पर्यो भन्ने हुन्छ कि हुँदैन?
म 2 कप चाहिँ खान्छु। त्यो हुन्छ हुन्छ, त्यो एकदमै।
हुन्छ है।
चिया खाएर गफ गर्ने मजै अर्को हुन्छ।
हजुर
त्यो चियाको टेस्टसँगै ग्रुपको गफको टेस्ट पनि एकदम टेस्टी हुन्छ।
हजुर, एकदम मिठो हुन्छ, टेस्टी हुन्छ।
हजुर
अब सरिला श्रेष्ठ आज त फर्मर प्लेयर पनि हुनुहुन्छ होइन?
हजुर हजुर
अलिकति तपाईँको जुन बाल बच्चा बेलाको कुरालाई अलिकति स्मरण गराउन चाहेँ।
हजुर, ओके।
एउटा प्लेयर बन्नको लागि चाहिँ पहिलेदेखि नै कस्तो खालको हुनुहुन्थ्यो तपाईँ? अर्थात् भनिन्छ दिन कस्तो बन्दैछ, आजको दिन कस्तो हुन्छ भन्ने कुरा चाहिँ बिहानीले निर्धारण गर्छ भनेर भनिन्छ नि त।
ए हजुर हजुर
सो अलिकति तपाईँको बारेमा, बाल्यकाल, यहाँको बाल्यकाल।
हजुर। म सरी, म चाहिँ नि 8 वर्षको हुँदादेखि नै म गेम्समा लागेको होइन।
हजुर
8 वर्ष हुँदा चाहिँ मैले कराते खेलेको थिएँ। त्यसपछि त्यही फिल्डबाट हुँदै म चाहिँ नि फुटबलमा पुगेँ।
हजुर,
क्लास 8मा चाहिँ नि म फुटबल स्टार्ट गरेँ। मैले क्लास 8मा फुटबल स्टार्ट गरेँ। क्लास 10को लास्टमा चाहिँ म इन्टरनेसनल प्लेयरसम्म बन्न पुगेँ। भन्नुपर्दाखेरि खेल्दाखेरिको टाइममा चाहिँ नि जब म सानो बाल्यकालको कुरा गरौँ न होइन, त्यो टाइममा चाहिँ म कस्तो थियो भने बिहान 4 बजीदेखि उठेर जगिङहरू गर्ने, त्यसपछि फुटबल खेल्ने, त्यसपछि स्कुल जाने, स्कुलबाट फेरि स्कुलकै गेम्सहरू खेल्ने आफ्टर स्कुल पनि, अनि बल्ल घर पुग्थेँ। अब खानासाना भनेको त्यति इन्ट्रेस्ट पनि नहुने, त्यो एकदमै गेम्समा कि एनी टाइम, पढाइमा पनि त्यति ध्यान नजाने, गेम्स मात्र, त्यस्तो त्यसरी बित्यो भनौँ न।
नहुने। तपाईँको बाल्यकालमा चाहिँ पढाइमा ध्यान नजाने, खेलतर्फ नै अलिकति तपाईँ केन्द्रित हुनुभयो।
हजुर हजुर
परिवारबाट चाहिँ अब बच्चालाई त पढ पढ भनिन्छ नि त होइन, पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, अर्थात् अझ तपाईँहरूको बेलामा त पढ्नुपर्छ, राम्रो जब गर्नुपर्छ भन्ने खालको थियो होला।
हजुर हजुर।
खेल्नको लागि पक्कै पनि छोरी मान्छे।
मलाई त्यस्तो त थिएन मेरो फ्यामिलीमा चाहिँ नि, अलिकता इन्भाइरोमेन्ट चाहिँ नि खेलकै जस्तो थियो। त्यस्तो म चाहिँ नि मलाई चाहिँ नि फ्यामिलीले नै एकदम सपोर्ट, खेल्नको लागि नाइ भन्दैन थियो।
हजुर
म स्कुलमा आफ्टर स्कुल गेम खेल्दा मेरो स्कुल ब्यागहरू चाहिँ मेरो ठुलो दिदी हुनुहुन्थ्यो, उहाँले बोकेर घर लानुहुन्थ्यो।
हजुर
मलाई त्यस्तो ए पढ पढ पनि त्यस्तो थिएन, तर पढ्नुपर्छ, त्यस्तो धेरै टपर यस्तो चाहिँ चाहिँदैन, फेल चाहिँ हुनु हुँदैन, पढाइ चाहिँ नि ठिक्क फेल नभएर राम्रो पास गरेर लगे पुग्छ, तिमीलाई गेमको लागि चाहिँ कुनै पनि ह्याम्पर हुँदैन चाहिँ यो फ्यामिलीले चाहिँ मलाई सपोर्टै गरेर पहिल्यै प्रि इन्फर्म भनौँ न, त्यो नै दिनुभएको थियो।
हजुर, कसैबाट इन्सपायर हुनुभयो हो तपाईँ?
त्यही भएर
परिवारमै कोही हुनुहुन्थ्यो त्यस्तो खेलाडी?
परिवारमा खेलाडी भन्नाले मेरो चाहिँ नि आफ्नो मेरो ड्याडीको दिदी हुनुहुन्छ, उहाँको छोरा चाहिँ नि फुटबल प्लेयरै हो र मेरो मम्मीको दिदीको छोरा पनि फुटबल प्लेयरै हो। अब अलिअलि त्यसबाट पनि इन्फ्लुएन्स पऱ्यो होला सायद, तर इन्भाइरोमेन्ट चाहिँ नि अलमोस्ट यस्तो थियो, त्यस्तो कसैले यो नगर त्यो नगर त्यस्तो चाहिँ थिएन। त्यही भएर पनि होला कि यो फिल्डमा लाग्नलाई मलाई इजी र कम्फर्ट भएको।
इजी कम्फर्ट भएको, अलिकति सबैले बुझिसक्नु भएको पनि अवस्था रह्यो।
हजुर हजुर
अब तपाईँ अहिले एन्फा वुमन्स कमिटीको हेड पनि हुनुहुन्छ, सँगसँगै तपाईँ फर्मर नेसनल प्लेयर पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँले सुरुमा खेल्नुभएको जुन गेम, त्यसमा तपाईँले दिनुभएको आफ्नो पर्फर्मेन्स होइन, अलिकति स्मरण गरौँ न, तपाईँलाई याद छ?
हजुर।
हजुर, त्यो त कहिले बिर्सिनै सक्दैन होइन, आफू फर्स्ट स्टार्टिङ गरेको टाइमको। त्यो चाहिँ नि फर्स्ट मैले फुटबल स्टार्ट चाहिँ नि मैले जावलाखेल युथ क्लबबाट गरेँ हो। जावलाखेलमा चाहिँ नि त्यो जुन जूको अगाडिको ग्राउन्ड छ त्यसबाटै स्टार्ट गरेँ। त्यति बेला स्टार्ट गर्दा चाहिँ म एकजना केटी मात्र यस्तो थियो। फर्स्ट हाम्रो एउटा टिम थियो, हामीले पार्टिसिपेट गर्न जानको लागि चाहिँ त्यो टिममा इन्ट्री भएपछि पछि चाहिँ नि ऊ नै भएन कि खेलाडी नै भएन, म एकजना मात्र खेल्ने अनि एक दुईजना पछि दुईजना जति बढ्यो त्यसपछि छैन। इभन आजको डेटमा नि अहिले छ कि छैन मलाई थाहा छैन जावलाखेलकोमा चाहिँ होइन, तर जावलाखेलबाट इन्टरनेसनल प्लेयर अथवा ललितपुरबाट इन्टरनेसनल प्लेयर भनेर म एकजना भएको छु। र अहिले आएर अन्डर 19मा चाहिँ एउटा फुची छ सारा भन्ने, दुईजना मैले थाहा पाएको मेरो एरियाको सन्दर्भमा चाहिँ नि त्यो थाहा छ। अनि त्योबाट स्टार्ट गर्दाखेरि मैले त्यहाँबाट पोखरामा खेल्न गएँ फर्स्ट।
हजुर।
पोखरामा खेल्न गएँ। पोखरामा खेल्दाखेरि हामीहरू त फर्स्ट अब हामी त त्यस्तो जानेको पनि थिएन, तर पनि हाम्रो इच्छा र शक्ति चाहिँ नि थियो कि खेल्छु भन्ने चाहिँ नि, त्यसले गर्दाखेरि त्यतिसम्म चाहिँ हामी पुग्यौँ। त्यहाँबाट हाम्रो इन्टरनेसनल त्यहाँबाट ब्याङ्ककमा 1998मा ब्याङ्ककमा के टुर्नामेन्ट भन्ने थियो, त्यसमा लान्छ भनेर सेलेक्ट भयो। अब फर्स्ट सेलेक्ट भएँ, सेकेन्ड सेलेक्टमा चाहिँ हामी फाल्यौँ, त्यो लेभलसम्म पुग्न सकेन हाम्रो फर्स्ट स्टार्टिङ फेज भएको गरेर। त्यसपछि चाहिँ नि फेरि एउटा गेम भयो, त्यसमा टिम सेलेक्ट गर्यो, सेलेक्ट गरेर अनि सेलेक्ट गर्दा गर्दाखेरि 1999मा चाहिँ नि फिलिपिन्समा एसियन कप हुन्थ्यो वुमेन्सको, त्यो कपमा चाहिँ नि सेलेक्ट भएर इन्टरनेसनल गेमसम्म, त्यसरी चाहिँ नि म त्यो जर्नीसम्म फुटबलबाट इन्टरनेसनल प्लेयरसम्म त्यसरी भएँ।
कतिवटा इन्टरनेसनल गेमहरू खेल्नुभयो तपाईँले?
त्यो टाइममा त एउटा मात्र, हाम्रो इन्टरनेसनल भनेको 1986मा भएको वुमेन्सको, त्यसपछि 1989मा, त्यसपछि एकैचोटि आफ्टर 10 इयर्स 1999मा, त्यसपछि फेरि आफ्टर 10 इयर्स साफ गेम 2010देखि वुमेन्सको साफ गेम स्टार्ट भयो।
एउटा मात्र खेल्नुभयो।
त्यसरी चाहिँ नि गएको छ।
अहिले त धेरै राम्रो छ नि होइन?
अहिले त हजुर
अब एउटा केटी मान्छेहरूको लागि अर्थात् प्लेयरहरूको लागि चाहिँ इन्टरनेसनल गेमहरू भएको भइ गर्छ, अवसरहरू आएको भइ गर्छ राम्रो खेले पछाडि।
हजुर
अब तपाईँले जावला खेलबाट सुरु गर्नुभयो, त्यो सँगसँगै त्यहाँको माहौल जुन तपाईँ मैदानमा उत्रिँदै गर्दाखेरिको माहौल, त्यहाँ उपस्थित हुनुभएको दर्शकहरू भनौँ होइन, चियर गर्नेहरूको चाहिँ के थियो, कतिको भिड थियो, सँगसँगै अलिकति नर्भसनेस पनि थियो कि थिएन तपाईँलाई त्यतिखेर?
हजुर हजुर। त्यो चाहिँ नि त्यस्तो भिड चाहिँ जावलाखेल हामी मर्निङ गेम खेल्थ्यौँ, त्यस्तो भिड भनेर त त्यो थिएन। अब दाईहरूसँग खेल्थ्यौँ हामी, अब हामी सानै थियौँ, ठुलो दाईहरूले ल आऊ यता आऊ यता आऊ, यो टिममा पर्ने यसरी खेल्ने यसरी भन्नुहुन्थ्यो। त्यसरी खेल्दा खेल्दै हुर्क्यौँ कि अब पर्टिकुलर कोच, यही कोचले सधैँ ट्रेनिङ गराउने भन्ने चाहिँ थिएन हामीलाई। मलाई चाहिँ फर्स्ट गराउने चाहिँ नि रबिन सर भन्ने र सुनिल श्रेष्ठ भन्ने दुईजना हुनुहुन्थ्यो। उहाँले चाहिँ नि मलाई फुटबल हान्न सिकाउनु भएको, त्यो चाहिँ नि म उहाँलाई ह्याट्सअप पनि गर्छु र म नै हृदयदेखि उहाँहरूलाई नमस्कार पनि गर्न चाहन्छु। त्यो चाहिँ अब मैले जिन्दगीभर बिर्सिने कुरा पनि होइन र बिर्सिन पनि सक्दैन। त्यसरी स्टार्ट गरेको। अनि त्यहाँ जावलाखेलको दाईहरू चाहिँ हामीलाई एकदम सपोर्ट गर्नुहुने खेल्नको लागि, यो वुमन्स हो यो गर्ल्स हो, यिनीहरूले यसरी खेल्छ भन्ने उहाँहरूको फिल थिएन। ऊ चाहिँ सरिला श्रेष्ठ चाहिँ प्लेयर हो, यसले राम्रो खेल्छ, यसले राम्रो गर्छ भन्ने उहाँहरूको चाहिँ एकदम ठुलो हौसला दिनुहुन्थ्यो।
हौसला मिल्थ्यो। परिवारको साथ सपोर्ट भइहाल्यो, सँगसँगै तपाईँलाई त्यहाँ आफूभन्दा सिनियर भनौँ न दाइहरूको पनि सपोर्ट थियो भनेर भन्नुभयो।
हजुर
सँगसँगै अब परिवार बाहेक अलिकति समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो खालको पाउनु भएको थियो तपाईँले त्यो बेलामा?
हजुर। मलाई त्यस्तो फिल चाहिँ कहिले पनि भएन कि यो छोरी मान्छे हो यसले यसरी खेल्छ भन्ने। मेरो इन्भाइरोमेन्टमा चाहिँ त्यस्तो फिल चाहिँ भएन। त्यसको मैले एक्सप्लेनै गर्न सक्दिनँ, किनभने सबैले सपोर्टै गरेको भएर होला सायद, समाजले पनि यसले राम्रोसँग खेल्न सक्छ भन्ने फिल भएर होला कि, त्यो चाहिँ मलाई थाहा भएन। तर सबैले चाहिँ अलमोस्ट सपोर्ट नै गरेको छ, समाजले पनि र मेरो फ्यामिली पनि।
त्यो बेलामा नि गर्नुभएको थियो, एकदम राम्रो पक्ष हो त्यो, तपाईँ एकदम भाग्यमानी पनि हुनुहुँदो रहेछ होइन।
हजुर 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 हजुर।
अब तपाईँ आफै फर्मर नेसनल प्लेयर हुनुहुन्छ, सँगसँगै पहिले र अहिलेको तुलनामा चाहिँ यो खेल क्षेत्रमा कतिको, खेलकुद क्षेत्रमा कतिको फरक पाउनुहुन्छ, के के भिन्नता पाउनुहुन्छ यहाँले?
धेरै धेरै फरक पाएको छु। पहिला अब मेरो सिनेरियोमा गऱ्यो भने चाहिँ नि मलाई सपोर्ट थियो, तर यो हाम्रो अल ओभर नेपालमा कुरा गऱ्यो भने धेरै गाह्रो थियो। वुमन्सको लागि घरबाट जानु मिल्दैन, अब बाहिर गयो भने के गर्छ, यस्तो धेरै वुमन्स प्रब्लम तपाईँहरूलाई पनि थाहा छ र हाम्रो अलमोस्ट समाजलाई पनि सबै कुरा थाहा छ होइन।
बाहिरबाट बस्नु हुँदैन। हजुर।
त्यसले गर्दाखेरि धेरै गाह्रो छ। मलाई सजिलो भयो भने अरूलाई सजिलो छ भन्न मैले मिल्दैन, किनभने उहाँहरूको कति स्ट्रगलहरू गरेर आउनु भएको छ होइन। त्यसले गर्दा हाम्रो वुमेन्सलाई अहिले पनि गाह्रो त कतिलाई छ होला, अलि दुर्गम क्षेत्रहरूमा खेल्न मन लाग्ने त होला नि, तर हामीले चाहिँ नि प्यारेन्ट्सहरूलाई चाहिँ नि सपोर्ट गरिदिनु हुनु र राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहोस्, बुझिदिनुहोस्, हाम्रो वुमन्सले पनि केही गर्छ देशको लागि भन्ने चाहिँ नि अलिकता मेसेज दिन चाहन्छु।
मेसेज दिन चाहनुहुन्छ।
हजुर
तपाईँले भन्नुभएको अझै पनि गाह्रो छ, पहिले र अहिलेमा धेरै परिवर्तन भइसकेको छ तर पनि गाह्रो छ भनेर भन्नुभयो।
हजुर हजुर।
तपाईँसँग खेल्न आउनुहुने तपाईँको साथीहरूले पनि अलिकति मलाई त्यस्तो छ, गाह्रो छ है भनेर भन्ने त्यस्तो खालको माहौल चाहिँ त्यहाँ थियो कि थिएन?
हामी सानो भएर होला त्यति त्यस्तो साह्रो त्यो टाइपको वर्क अथवा कुराहरू अलिक गरेन होला सायद। गाह्रो त उनीहरू भएर आएको होला होइन, तर हाम्रो त्यो खेलमै कहिले सेलेक्सन हुन्छ, कहिले सेलेक्ट हुन्छ, हामी सेलेक्सनमा मेहनत गर्छ, त्यो मात्रै कुराहरू भएर त्यति त्यो एजको त्यो टाइममा चाहिँ मैले त्यस्तो कुराहरू चाहिँ गरेन। अहिले म यो पोस्टमा आएकोदेखि चाहिँ मैले फिल गरिरहेको छु कि अन्डर 16 हेरेको छु होइन, अन्डर 17, 19, 20 हेरेर चाहिँ धेरै कुरा मैले फिल गरेको छु अहिले आएर यो फेजमा।
अहिले आएर त्यो बेलामा फिल गर्नु भएन अहिले?
हजुर, त्यो बेलामा चाहिँ मैले फिल गरिनँ, किनभने आफ्नै आफ्नै साथी भयो, हाम्रो इन्टेन्सन के भयो त सेलेक्सन हुनुपर्छ, कसरी इन्टरनेसनल प्लेयर भन्ने त्यो मात्र थियो नि त। फर the अर्को कुराहरूमा चाहिँ नि त्यो नोटिसै हुँदैन थियो कि, त्यही भएर
नेसनल प्लेयर र इन्टरनेसनल प्लेयर बन्नको लागि चाहिँ सबैभन्दा चाहिने कन्ट्रिब्युसन चाहिँ कहाँनिर गएर दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यसमा चाहिँ नि फर्स्टमा त आफ्नै मेहनत हो, एकदमै मेहनत चाहिन्छ।
मेहनत हो।
किनभने अब त पहिला पहिला 500 जनाको कम्पिटिसन हुन्थ्यो भने अहिले हजारौँजनाको कम्पिटिसन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि सकभर म प्लेयरहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफूमा विश्वास गर, आफ्नो मेहनतलाई कन्टिन्यू गर, एक दिन न एक दिन सफल चाहिँ भइन्छ।
भइन्छ, तर मेहनत गर्न छाड्नु भएन।
हजुर, छाड्नु भएन। हजुर
अब केटा मान्छेलाई हरेक क्षेत्रमा उहाँहरूलाई गाह्रो होला, तर पनि समाज, परिवार सँगसँगै हाम्रो चलन चल्तीमा आइरहेको कुराले निकै नै सहज हुन सक्छ उहाँहरूलाई यो खेल क्षेत्रमा पनि।
हजुर हो, हजुर
एउटा महिला भएर परिवार सँगसँगै राष्ट्र, समाज, राष्ट्रको जिम्मेवार लिएर महिला प्लेयर भएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ एउटा महिला भएकै कारणले कतिको चाहिँ सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ? तपाईँले भोग्नु भएन तर पनि तपाईँको सर्कलमा तपाईँले देख्नु भएको एउटा दृश्यहरू भन्नुपर्दाखेरि चाहिँ।
हजुर। एक्ज्याक्टली भन्दाखेरि म चाहिँ नि यो ललितपुर भ्यालीमै जन्मेको भयो। मेरो चाहिँ नि त्यो भ्याली बाहिरहरू चाहिँ नि यस्तो ऊ चाहिँ छैन होइन। देखेको कुरामा मलाई फिल एकदमै मनदेखि छोएको चाहिँ एउटा कस्तो कुरा भने अस्ति अन्डर 15को केटीहरूको सेलेक्सन भएको थियो हाम्रो, धेरै भएको छैन है।
हजुर।
उहाँको चाहिँ कस्तो कन्डिसन थियो भने उहाँको घर परिवारमा एकदम दुःख थियो, एकदम दुःख थियो। उनीहरू अब हाम्रोमा आउँदाखेरि हाम्रोमा चाहिँ नि पासपोर्टहरू, किनभने हाम्रो फिफा कनेक्टमा हुन्छ, एएफसीलाई दिनुपर्ने हुन्छ होइन, त्यो अनुसार अगाडि बढ्छ। त्यसले गर्दा त्यो उसले चाहिँ कस्तो भएको थियो भने उसको प्यारेन्ट्सलाई भन्यो मेरो पासपोर्ट बनाउनुपर्छ भन्दाखेरि कसरी पैसा ल्याएर दिने त, खेल्न त पठाएँ मैले, बच्चालाई सेलेक्सन गर्न काठमाडौँसम्म पठाएँ, तर कसरी गर्ने भन्दा उसको आमाको एउटा कानको मुन्द्रा थियो अरे, त्यो मुन्द्रा सेल गरेर चाहिँ नि उसले पासपोर्ट बनाएको। त्यो इन्सिडेन्ट चाहिँ मलाई एकदम पिन्च परेको थियो। अब त्यो कहिलेदेखिको मुन्द्रा होला होइन, कस्तो होला भनेर त्यो एउटा भयो।
बिचरा।
अनि अर्को एउटा चाहिँ नि एउटा बच्चाको चाहिँ नि वुमन्सकै लेडिजको गर्ल्सको ऊ चाहिँ नि कस्तो पऱ्यो भने फ्यामिलीले चाहिँ एकदम राम्रो खेल्ने, एकदमै सपोर्ट गर्ने, खेल भनेर सपोर्ट गर्ने, उसको पनि सेम कन्डिसन, काठमाडौँसम्म आउन नसक्ने। अनि जिल्लाहरूले व्यवस्था चाहिँ गरिदिनु भयो, जिल्लाले चाहिँ काठमाडौँसम्म ल्याउने, बस्ने र सेलेक्सनको लागि सबै अब उहाँहरूलाई मिलाइदिनु भयो। तर यहाँ आएपछि पासपोर्ट चाहियो, यहाँ सेलेक्सन भएपछि आफूलाई अलिअलि खर्च चाहियो होइन, त्यसको लागि गर्नुको लागि पैसा थिएन। अनि पछि भन्यो त्यो फुचीहरूले, त्यो हामीहरूको उसमा पुगेको भए एन्फामा पुगे बनाइदिन्छ, एन्फाले गरिदिन्छ, पासपोर्टहरू बनाइदिन्छ। तर फुचीले चाहिँ नि पछि भन्यो हामीलाई, उसको चाहिँ नि उसको बाबा विदेश जान लागेको रे, यस्तो अब दुबईहरू कता होला जानलाई, उसको बाबाले जम्मा गरेको पैसा चाहिँ त्यो पैसा चाहिँ नि इन्भेस्ट गरिदिएको नि, बाबा चाहिँ नि नगइकन त्यो सबै रेडी भइसक्यो मान्छे नगएर बस्यो अरे। अनि फुचीले चाहिँ पासपोर्ट बनाएर ल्याएछ। त्यो पनि मलाई अलिकता पिन्च परेको थियो।
कस्तो एउटा छोराछोरीको सपना पुरा गर्नको लागि बाबुआमाले सङ्घर्ष गर्दा गर्दै पनि आफ्नो त्यो सपनाहरूलाई, आफ्नो सङ्घर्षहरूलाई थाँती राखेर बच्चाको लागि होइन सेक्रिफाइस गरिराख्नुहुन्छ नि।
हजुर त्याग्नुपर्छ। हजुर, सेक्रिफाइस त्यही हो। कुनै ऊ पनि बच्चा ठुलो भएर प्लेयर बनाओस्, राम्रो ठाउँमा जाओस्, चाहनाले त हो नि, आमा बाउको सपोर्ट हो नि त्यो त। नत्र आमा बाउलाई नचाहेको भए त उसलाई पठाउँदै पठाउँदैन, न आमाले त्यो मुन्द्रा बेच्नु पर्थ्यो होला, न उसको बाउले चाहिँ नि बाहिर जानको पैसा इन्भेस्ट बच्चाकोमा गर्थ्यो होला।
एकदमै। बाउले चाहिँ बाहिर जान लागि पासपोर्ट नै स्थगित गर्नु पर्थ्यो।
बच्चाको नि केही इच्छा आकाङ्क्षा पुरा होस् भनेर प्यारेन्ट्सहरूले गर्यो नि, त्यो पनि एउटा ठुलो त्याग then हो। अब त्यो अनुसार बुझेर बच्चाले चाहिँ खेलिदिनु पर्यो, त्यो भयो।
अब त्यस्तो परिवारको, समाजको, एउटा जिल्लाबाट, एउटा प्रदेशबाट सङ्घमा आउनुहुन्छ, सँगसँगै उहाँहरूले चाहिँ म नेसनल इन्टरनेसनल प्लेयर बन्छु भनेर सोचेर उहाँहरू अगाडि बढिराख्नु भएको हुन्छ।
हजुर
अब सँगसँगै आमाले मुन्द्रा बेचेर पठाउनु भएको छ, बाउले घाँस काटेर बाहिर जान लागेको होइन, केही परिवारको लागि भनेर सोचेर अगाडि बढ्दै गर्दाखेरि त्यो आफ्नो सपनाहरूलाई थाँती राखेर त्यसरी पठाउँदै गर्दाखेरि चाहिँ यो प्लेयर भएर बाँच्नको लागि भविष्यमा करियर चाहिँ यसैमा बनाउँछु है भन्नको लागि चाहिँ कतिको सम्भव छ?
हजुर, अहिलेको सिनेरियोमा सम्भव छ। अहिले त अब सशस्त्र आर्मी पुलिसहरूले पनि लिन्छ र क्लबहरूले पनि अबदेखि लिने भन्ने गरिरहेछ होइन। सक्छ, नसक्ने होइन, तर त्यो अनुसारको त्यो प्लेयरले आफूलाई मेहनत जसरी गर्छ त्यही सिनेरियोमा अगाडि बढ्ने उसले गर्न सक्छ र उसको बिचमा ब्रेक भएर ऊ कतै डाइभर्ट भयो भने चाहिँ नि अलिकता गाह्रो हुन्छ, नत्र गर्न सक्छ। साथसाथै म हाम्रो प्लेयरहरूलाई, त्यो एज लेभलको प्लेयरहरूलाई चाहिँ पढाइलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, यो चाहिँ नि म भन्छु एकदमै। किनभने कति कुराहरू हामीले देखाएको छ नपढेर बच्चाहरूलाई गाह्रो भएको, कतै गएर बोल्न, अब इन्टरनेसनल हामी खेलेर पनि हामी इन्टरनेसनल प्लेयरसँग बोल्ने कसरी त, कन्भर्सेसन कसरी गर्ने त, गर्नुको लागि त हामीलाई त चाहियो एजुकेसन त चाहियो, त्यसले गर्दा त्यो चाहिँ रोक्नु हुँदैन, त्यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ।
एकदमै। हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ।
हजुर
अन्य कुराकानीहरू जुन एन्फामा भइरहेका गतिविधिहरू, हुन लागिरहेको साफको बारेमा पनि कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
हजुर
हामीले अगाडि कुराकानी गर्दै थियौँ, अब महिलाहरूको लागि चाहिँ एउटा महिला भएर सँगसँगै यसैमा करियर बनाउन चाहनेहरूको लागि चाहिँ अवस्था के छ भन्ने विषयमा, सँगसँगै परिवारको साथ सपोर्ट भयो भनेदेखि अगाडि बढ्न सक्छ, समाजले जे भने पनि भनेर भन्दै हुनुहुन्थ्यो यहाँले, सँगसँगै उदाहरण पनि दिइसक्नु भएको छ होइन।
हजुर हजुर,
अब अहिले चाहिँ एन्फाले पुरुष खेलाडी र महिला खेलाडीलाई एउटै पेमेन्ट दिए तापनि सपोर्टिङ ह्यान्ड नहुँदाखेरि चाहिँ अलिकति गाह्रो अवस्थाहरू पनि सिर्जना भइरहेको कि जस्तो पनि सुन्न आउँछ, देख्न आइरहेको हुन्छ। के भन्नुहुन्छ यस विषयमा तपाईँ?
त्यसमा चाहिँ छ, गाह्रो पनि छ। भन्दाखेरि सिनारियोमा चाहिँ कस्तो हुन्छ नि, जहाँ पनि हर्डल्स त आइहाल्छ, तर पार कसरी गर्ने त्यो हामीले जिन्दगी जस्तो सर्भाइभ गरेछ, जुन जुन ठाउँमा हर्डल्स आउँछ त्यसलाई त्यसरी नै पार गर्नुपर्छ।
हजुर।
गर्ने तरिका मेथड चाहिँ नि हामीले अपनाउनुपर्छ, कुन तरिकाले जाने भन्ने कुरा हो। अब हाम्रो यो वुमेन्स लिगलाई पनि हामीहरूलाई सपोर्ट पाएको छैन, हामीले कोसिस गरिरहेछौँ, पाएको छैन, तर पनि हामीले यो लिगहरू गर्नलाई ब्याक भएन, किनभने हामीलाई फिफाले सपोर्ट गरिदियो, हामीलाई 3 इयर्सको हामीलाई बजेट पास गरिदिनु भयो भनेपछि यो 24, 25, 26 को लागि हामीलाई प्रब्लम परेन।
हजुर।
साथसाथै हामीले ऊ पनि खोज्छौँ, हामीलाई सपोर्ट, हजुर ह्यान्डहरू पनि खोज्दैछौँ।
सपोर्टिङ ह्यान्ड्सहरू, हजुर।
अब जुन चाहिँ राम्रो दिनुहुन्छ, ओके गर्नुहुन्छ, हामी ओके गर्छौँ, त्यो चाहिँ नि अब हामी गर्दैछौँ। अब कतिसम्म आउनुहुन्छ, हजुर रेडी छौँ हामी, हजुर तयार छौँ।
उहाँहरूले खुला हृदयले दिनु पर्यो, तपाईँहरू खुला हृदयले लिन तयार हुनुहुन्छ होइन। अब सँगसँगै नेपाल जस्तो मेल भनौँ न, अहिले त त्यस्तो छैन, तर पनि मेल डोमिनेटिङ कन्ट्रीमा नै छौँ हामी। अब कुनै पनि महिला अगाडि बढ्नको लागि चाहिँ अहिलेको अवस्थामा हामीले अगाडि कुराकानी गऱ्यौँ, अहिलेको अवस्थामा चाहिँ कतिको सहज छ यहाँको विचारमा?
हजुर सहज भन्न त मिल्दैन होइन, सहजको ठाउँमा चाहिँ हामीले चाहिँ नि जुन वर्क गर्छौँ त्यसलाई एकदम भित्री मनदेखि नै त्यसलाई एकदम फलो गरेर त्यसको एन्ड नहुन्जेलसम्म त्यसलाई चाहिँ नि निरन्तरता दिनुपर्छ।
निरन्तरता दिनुपर्छ।
त्यसपछि त अब समाजमा जस्तो सुकै क्यारेक्टरको मान्छे आओस् होइन, हामीहरूलाई केही पनि ह्याम्पर पर्दैन, किनभने एकजना उहाँ हुनुहुन्न भयो भने अर्को कोही त आउला नि। त्यही भएर मलाई जहाँसम्म लाग्छ त्यस्तो सहज छैन भन्न पनि मिल्दैन, असहज छ भनेर पनि भन्न मिल्दैन, तर हाम्रो मेहनत भन्यो भने बच्चाहरूको प्लेयरहरूको जस्तो मेहनतले इन्टरनेसनल प्लेयर बन्छ, त्यस्तै हाम्रो पनि मेहनत भयो भने चाहिँ नि हामी एउटा ठाउँमा चाहिँ पुग्छौँ।
पुग्छौँ। अब यो महिलाको कुराकानी गर्दै गर्दा मलाई यो जोड्न मन लाग्यो। अब बिहे नहुन्जेल भनौँ माइतीमा रहुन्जेल त पक्कै पनि उहाँहरूले खेल्नुहुन्छ होला, घर परिवारको साथ सहयोग रहन्छ होला बुवा आमाको। अब बिहे पछाडि चाहिँ बालबच्चा पनि हुन सक्छ, हुन्छन्, परिवार पनि हुनुहुन्छ।
हजुर हजुर,
त्यस्तो अवस्थामा चाहिँ महिलालाई म्यानेज गर्न चाहिँ कतिको गाह्रो छ यो खेलकै लागि चाहिँ, खेल क्षेत्रमा चाहिँ?
म्यानेज गर्न त गाह्रो हुन्छ, तर महिला भनेको यस्तो शक्ति हो कि जस्तो चिजलाई पनि म्यानेज गरिदिन्छ।
पहिलेकै अवस्थामा फर्किन सक्ने अवस्था रहन्छ कि रहँदैन?
त्यो चाहिँ नि फिजिकल अलिकति नदेला होइन। अब आफ्टर बेबी कसै कसैले गरेको पनि छ बेबी भएर पनि, तर खेलाडी नै बन्ने हो भने त्यो डिफ्रेन्ट टाइप भयो, डिफ्रेन्ट प्रोसेस हुन्छ, अब ट्रेनिङ हुन्छ, त्यो हुन्छ। तर खेलाडी नबनिकन हामी अब अफिसियलतिर लाग्ने हो भने आफ्नै तरिकाको डिफ्रेन्ट प्रोफेसनल भयो नि त, त्यसले गर्दा म्यानेज गर्न चाहिँ सकिन्छ। अब साथ र सपोर्टको कुरा गर्नु भने it's depend on husband के, अब उहाँ कस्तो खालको छ, मेरो वाइफ माथि जाओस् भनेर उहाँले सपोर्ट गर्नुहुन्छ कि मेरो वाइफले केही नगरोस् मलाई डोमिनेट फिल हुन्छ भन्ने फिल गर्ने हस्बेन्ड भयो भने चाहिँ नि त्यो वाइफले कहिले पनि अगाडि बढ्न सक्दैन। तर साथ दिने, सपोर्ट गर्ने, ल जाऊ इन्करेज गर्ने हस्बेन्ड भयो भने त्यो वाइफले धेरै माथि झर्छ। त्यो चाहिँ नि मेरो सिनारीमा मेरो हस्बेन्डले मलाई साथ दिनु भएको छ होइन, मेरो काममा, मेरो वर्कमा कहिले पनि नाइ भन्नु हुँदैन। अहिले पनि बिहान जाने बेलामा प्राइम टिभी कहाँ छ भन्दाखेरि यो ठाउँमा छ, यस्तो छ, जाऊ यसरी जाऊ भनेर उहाँले भन्नुभयो।
खोजेर सबै होइन?
हजुर, सबै डिटेल्स जाऊ यसो गर भन्नुहुन्छ। त्यो आफ्नो आफ्नो सन्दर्भको कुरा हो। तर मलाई चाहिँ नि मेरो हस्बेन्डले अलमोस्ट जुन ठाउँमा पनि जसरी जाँदा पनि उहाँले मलाई राम्रो एकदम धेरै सपोर्ट गर्नुभएको छ। म thank you पनि भन्न चाहन्छु।
जुन तपाईँ जुन जसको कारणले गर्दा यो ठाउँमा पनि हुनुहुन्छ, परिवारको साथ सहयोग सँगसँगै हस्बेन्डको आफ्टर म्यारिज चाहिँ हस्बेन्डको सहयोग आवश्यक छ।
हजुर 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 हजुर।
अब तपाईँहरूको अब हुन गइरहेको साफ वुमन च्याम्पियनसिपको तयारी जुन अक्टोबर 17बाट हुन गइरहेको छ, यसको तयारी चाहिँ के कसरी अगाडि बढिरहेको छ?
हाम्रो तयारी त राम्रै भइरहेछ, किनभने हाम्रो फर्स्टमै लेबनन, अस्ति नै हाम्रो लेबननमा हाम्रो फ्रेन्डली म्याच खेल्ने भने हामी एकदम रेडी भइरहेको थियौँ। त्यति बेला चाहिँ लेबननको चाहिँ नि आफ्नै एउटा त्यो द्वन्द्वहरू के के परेकोले गर्दा हामीले ड्रप गर्नु पर्यो, नत्र हाम्रो त्यही सिनारीमा कन्टिन्यू हुँदै बिचमा ठ्याक्कै यो नेसनल वुमन लिग राखेर ठ्याक्कै हामीलाई अनि साफको लागि तयारी हुन्छ भने हामीले त्यो प्लान गरेर हामी अगाडि बढेको थियौँ।
द्वन्द्वको कारण।
त्यति बेला हाम्रो ब्रेक भयो, त्यो ब्रेक भए तापनि हामीले यो लिगलाई कन्टिन्यू गर्न थाल्यौँ। अब लिग कन्टिन्यू हुन साथ कि हाम्रो ठ्याक्कै यो लिग सिद्धिन साथ कि हामीले क्लोज क्याम्प केटीहरूलाई राखिहाल्छौँ, त्यो राख्न साथ कि अनि हाम्रो साफको लागि हामी रेडी हुन्छौँ।
हजुर। यो जुन हुन गइरहेको साफ वुमन्स जुन च्याम्पियनसिपको चाहिँ
हजुर,
फर्म्याट चाहिँ के कस्तो छ, के कसरी हुन्छ यसको चाहिँ?
हाम्रो चाहिँ यो लिकम नकआउट हो फर्मेट चाहिँ नि। लिकम नकआउटमा दुईवटा ऊ छ, साइड छ। दुईवटा साइडमा हाम्रो एमा चाहिँ नि इन्डिया, पाकिस्तान र बङ्गलादेश छ भने बीमा चाहिँ नि नेपाल, भुटान, मालदिप्स र श्रीलङ्का छ। यसरी जान्छ। अनि जो विनर हुन्छ सेमी फाइनल र रनर अप सेमी फाइनल पुग्छ, अनि त्यसलाई नै क्रस गरेर फाइनलको लागि हाम्रो टुर्नामेन्टको एन्ड हुन्छ त्यसरी नै।
यसको लागि अगाडि हामीले सपोर्टिङ ह्यान्ड्सको कुरा गर्दै थियौँ। यो जुन वुमन्स साफ वुमन्स च्याम्पियनसिपको लागि चाहिँ सपोर्टिङ ह्यान्ड्सहरू कतिको आइराख्नु भएको छ, सँगसँगै तपाईँहरूले चाहिँ
हजुर, साफ वुमनसिप च्याम्पियनसिप भन्नाले चाहिँ यो चाहिँ नि साफ साउथ एसियन फुटबल फेडरेसनले गर्ने हो, उताबाटै बजेट दिन्छ, सबै साफबाटै गर्छ। अनि सिर्फ भेन्यू मात्र उनीहरूले त्यो साफको मिटिङ बसेर भेन्यू छुट्याएको हुन्छ। भेन्यू चाहिँ नि हाम्रो कन्ट्रीमा पर्यो, नत्र यो पनि खासमा बङ्गलादेशमा गर्ने भन्ने कुरा भइरहेको थियो, तर बङ्गलादेशमा पनि के के भएकोले अनि साफ चाहिँ नि हाम्रोमा हामी गर्छौँ भनेर हाम्रो टिमले भनेपछि ओके भनेर हामीले गर्छ। त्यसले गर्दा चाहिँ नि बजेटको कुरा गर्ने हो भने चाहिँ यो टुर्नामेन्टको लागि सबै साफले नै गर्छौँ।
साफले नै गर्छ।
यदि हामीले कोसिस गरेर हामीलाई सपोर्टिभ ह्यान्डहरू आउनुभयो भने welcome छ, त्यसको लागि चाहिँ हामीले हृदयदेखि आउनुहोस् भन्न चाहन्छु।
हजुर, अब प्लेयर्सहरूलाई चाहिँ कसरी लिइराख्नु भएको छ यहाँहरूले, कतिको तयारी गरिराख्नु भएको छ?
हजुर
सातवटा देशबाट आउँदै हुनुहुन्छ, सातवटा देशसँग नेपाल भिड्दैछ।
हजुर, हाम्रो तयारी त राम्रै छ। अहिले मैले अघि पनि भनिसकेँ, यो लिगले गर्दा मात्रै हाम्रो खेलाडीलाई ब्रेक गरे हौँ। अब यो लिगको एन्डमा चाहिँ हामीले फेरि क्लोज क्याम्प राखेर हामी खेलाडीको लागि सबै गर्नुपर्ने कामहरू र हाम्रो के गर्नुपर्ने छ, कसरी गर्नुपर्ने छ, त्यो सबै हामी कुरा गर्छौँ।
सिलेक्सनको फर्मेट चाहिँ के छ यहाँहरूको?
त्यो चाहिँ नि मैले भन्नुभन्दा नि हाम्रो कोचहरूले गर्नुहुन्छ। त्यो चाहिँ नि म चाहिँ नि अलिकता हेर्छु, नहेर्ने होइन, उहाँहरूले चाहिँ यसो यसो गरेछ, यसरी सेलेक्सन भएको छ भनेर एउटा पेपर मलाई सेलेक्ट भइसकेपछि उहाँहरूले दिनुहुन्छ। तर म त्यसमा कसलाई सेलेक्ट गर्ने, कसरी सेलेक्सन गर्ने, यो चाहिँ इन्टरफेयर हामीले गर्न मिल्दैन। यो चाहिँ सबै कोचको टेक्निकल टिमको नै हुन्छ। त्यही भएर यसमा चाहिँ मैले बोल्दा राम्रो हुँदैन। हजुर
सँगसँगै यो तपाईँले कोचहरूले गर्नुहुन्छ, उतैबाट हामीले इन्टरफेयर गर्न मिल्दैन भनेर भन्नुभयो।
हजुर
बेला बखतमा एन्फामा पनि राजनीति भइरहेको छ है भन्ने खालको कुराहरू हामीले बेला बखतमा समाचारमा भन्नुपर्छ, सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ समाचारहरू।
हजुर हजुर।
यो खेलाडीहरू सिलेक्सनमा चाहिँ यस्तो खालको अवस्था सिर्जना हुन्छ कि हुँदैन?
त्यस्तो सृजना हुन्छ, नहुने होइन, तर कोच यस्तो कोच हुनु पऱ्यो कि कसैको कुरा नसुन्ने। त्यो सृजना त्यस्तो खालको इन्भाइरोमेन्ट भयो भने एज अ कोच उहाँ आफै ह्यान्डल गर्नुपर्छ। अहिलेसम्म मैले चाहिँ एकजना प्लेयर पनि राखिदियो यस्तो भन्न नपरोस्, अथवा कसैले हाम्रो एन्फाको बोर्ड मेम्बरहरू कसैले यो प्लेयर राखिदेऊ भनेर भन्यो भने पनि हाम्रो कोचले डिसिजन गर्नु पर्यो। हामी देशको लागि
तर उहाँलाई पनि त दबाब पर्छ होला नि पक्कै पनि।
पर्छ। अब उहाँ कोच भइसक्यो, उहाँलाई कसैले पिक गरेर थ्रो गर्ने काम कसैले पनि गर्न सक्दैन एकचोटि उहाँले अपोइन्ट गरिसकेपछि होइन। त्यसले गर्दाखेरि कोच यस्तो बोल्ड हुनु पर्यो कि मैले भनेपछि ओके फाइनल, that's final, त्यसमा एबिसिडी कोचको पनि केही पनि लाग्दैन। किनभने कोचले त देशको लागि हेर्ने हो नि त, देशको लागि राम्रो हेर्नु पर्यो नि, रिजल्ट आउने हुनु पर्यो। रिजल्ट आएपछि उहाँलाई कसले के नै भन्न सक्छ र? सबैभन्दा चाहिने नै हामीलाई रिजल्ट हो। त्यसले गर्दाखेरि कोचमै त्यो सबै डिपेन्ड नै कोचमा हुन्छ,
तर पनि दबाब भने पर्छ, दबाब भने पर्छ।
पर्छ, त्यो चाहिँ छ, हुन्छ।
कस्तो अब मेरो मान्छे राखिदेऊ भन्ने खालको हुन्छ होला पक्कै पनि।
हजुर, अब एन्फाको मान्छेले नगर्ला, उसको साथीभाइले गर्दा, उसको फ्यामिलीको मेम्बरले गर्ला, अथवा कुनै जिल्लामा आफ्नो साथी चिनेको छ, जिल्लाको प्रेसिडेन्ट हुन सक्ला, त्यो स्योर छैन, तर कोच चाहिँ स्ट्यान्डमा चाहिँ बस्नुपर्छ।
तपाईँ एउटा एन्फाको हेड भएको कारणले गर्दाखेरि पनि यस्तो खालको अवस्था नआओस् भन्नको लागि चाहिँ तपाईँले पनि काम गर्नुपर्ने हुन्छ, यस्तो खालको जुन सिचुएसन क्रिएट नहोस् भन्नको लागि।
हजुर हजुर हजुर। त्यही भएर मैले सिधै भन्छु, कोचलाई पनि भन्छु, तपाईँले हेरेर गर्नुहोस्, यसमा म इन्टरफेयर गर्दिनँ, मेरो टिमले इन्टरफेयर गर्दैन र एन्फाले इन्टरफेयर गर्दैन। तपाईँले हेरेर गर्नुहोस्, तर राम्रो गर्नुहोस्, राम्रोलाई सेलेक्ट गर्नु, हाम्रोलाई होइन कि राम्रोलाई सेलेक्ट गर्नु। यही।
पक्कै पनि यसलाई तपाईँले निरन्तरता दिनु नै पर्छ, किनभने योग्य र सक्षम खेलाडीहरूले ठाउँ पाउनुपर्छ, यो मान्यता नै रहेको छ।
हजुर हजुर।
अब यो यङ खेलाडीहरूको लागि र नयाँ आउने जति पनि म एउटा राम्रो खेलाडी बन्छु भन्नेहरूको लागि चाहिँ तपाईँहरूले के कसरी काम गर्दै हुनुहुन्छ, के कसरी अगाडि बढ्दै हुनुहुन्छ?
एन्फाले भन्दा पनि एन्फाको त एउटा कर्तव्य नै हो। एन्फा भनेकै फुटबलको लागि बनेको हो होइन।
हजुर हजुर।
एन्फाले भन्दा पनि बाहिरको मफसल गेमहरू चाहिँ गराइदिनु पर्यो। जस्तो जेन्ट्सहरूको गेमहरू हुन्छ, वर्षमा 8, 9, 10वटा मफसल गेम नै हुन्छ होइन। अब यसरी काउन्ट गऱ्यो भने हातमै काउन्ट गर्न मिल्छ। त्यस्तै मफसल गेम भनेर चाहिँ नि कुनै नेपाल पूर्वदेखि पश्चिमसम्ममा कुनैले पनि गरेको छैन, हेर्नुहोस्। त्यसले गर्दाखेरि म चाहिँ नि के भन्न चाहन्छु भने मफसल गेम गराइदिनुहोस्। र अर्को कुरा जिल्लाले चाहिँ नि आफ्नो जिल्लामा जस्तो बोइजहरूको जिल्लाको लिग हुन्छ, त्यस्तै वुमन्सको पनि लिग गराइदिनुहोस्। त्यो गऱ्यो भने जिल्लाबाट प्रडक्ट निस्किन, जस्तो खेलाडीहरू निस्किनको लागि र राम्रो खेलाडी जन्माउनको लागि जिल्लाको धेरै ठुलो हात हुन्छ। त्यही भएर जिल्लालाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने म तपाईँहरूले जस्तो यो हाम्रो जेन्ट्सको लिग गराइदिनुहुन्छ जिल्ला लिग, त्यस्तै वुमन्सको पनि गराइदिनुहोस्। वर्षमा एकचोटि गराउने हो, त्यसको लागि चाहिँ सपोर्ट गरिदिनुहोस्। र हाम्रो अहिले भन्ने हो भने खेलाडी, जेन्ट्स खेलाडी भन्दा नि वुमन्स खेलाडीले नै देशको नाम धेरै नै राखिदिरहेछ, सपोर्ट गरिदिरहेछ, धेरै पछि स्टार्ट भए पनि धेरै गरिदिरहेछ। त्यस्तै अब हाम्रो वुमन्सको लागि त्यति एउटा चाहिँ सर्भाइभ गर्ने बाटो चाहिँ बनाइदिनु पर्यो।
महिलाले परिवार सँगसँगै देश सँगसँगै एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि नाम राखेर आइसकेको अवस्था छ होइन।
हजुर हजुर
अब सँगसँगै हाम्रा निकै राम्रा राम्रा खेलाडी हुनुहुन्छ महिलाहरूमा पनि।
हजुर
अब एन्जेला तुम्बापे सुब्बा, सावित्रा भण्डारी साम्बा, सँगसँगै रेखा पौडेल जस्ता राम्रा खेलाडीहरू नेपालको एउटा मान भनौँ न एउटा शानको रूपमा उहाँहरूले खेलिराख्नु भएको छ, नाम राखेर आइराख्नु भएको छ।
हजुर इच्छा हजुर हजुर।
यस्ता खेलाडीहरूलाई अझ अगाडि बढाउनको लागि के भइदियो भनेदेखि चाहिँ अझ धेरै उहाँहरूलाई सहज हुन्थ्यो। सँगसँगै हामीले खेल क्षेत्रको लागि उहाँहरूले कन्ट्रिब्युट गरिराख्नु भएको छ, तर पनि अझ धेरै उहाँहरूलाई चाहिँ साथ सपोर्ट यस्तो खालको चाहिँ भइदिएदेखि चाहिँ उहाँहरूलाई अझ सहज हुन्थ्यो, सँगसँगै उहाँहरू जस्तै उहाँहरूलाई आइडल मानेर अन्य खेलाडीहरू पनि आउनुहुन्थ्यो भन्नेमा चाहिँ के भइदिएदेखि के को चाहिँ आवश्यक देख्नुहुन्छ यहाँले?
अन्य खेलाडीहरू बच्चाहरू उनीहरूलाई रेस्पेक्ट गर्ने त्यो ठाउँ दिनको लागि उनीहरूको पर्फर्मेन्स हो। त्यो पर्फर्मेन्स चाहिँ नि कसरी बिल्डअप हुन्छ भने जब इन्टरनेसनल गेम धेरै खेल्छ, इन्टरनेसनल गेम धेरै खेलेपछि यो विश्वभरिले हेर्छन् यो बच्चा यो साफ गेममा यो चम्किरहेको छ होइन। अब घरेलु होममा चम्किने भनेको इन्सपायर अरू जुनियरहरूको लागि हुन्छ, साफमा चम्किने भनेको प्लस इन्टरनेसनली र घरेलु नेसनल दुइटै हुन्छ होइन।
नेसनल घरेलु।
त्यसले गर्दाखेरि हामीले जति सक्दो धेरै इन्टरनेसनल गेम खेल्नु पर्यो। अहिले रेखा खेलिरहेछ, सबित्रा खेलिरहेछ र एन्जेला खेलिरहेछ होइन। त्यस्तो उनीहरू सबै अरूले पनि इन्सपायर गर्नको लागि उनीहरूले जति घरेलु भन्दा पनि माथि त्योभन्दा पनि माथि खेल्दै गयो भने इन्टरनेसनलीहरूले पनि सर्च गरिरहेको हुन्छ। त्यो चाहिँ नि उहाँहरूलाई सपोर्ट पायो, झन् धेरै डिमान्ड हुन्छ, झन् राम्रो खेल्ने ठाउँ प्लेटफर्म पाउँछ होइन। त्यस्तो भयो भने चाहिँ नि हामीहरूलाई एन्फालाई सहज बन्नको लागि चाहिँ नि जति राम्रो हाम्रो वुमेन्स गेम हुन्छ इन्टरनेसनली त्यतिले नै उनीहरूलाई सपोर्ट गर्छ। त्यो चाहिँ नि हामीहरूले चाहिँ जति फ्रेन्डली म्याच खेल्छौँ, जति अब फ्रेन्डली मात्र होइन, जुन चाहिँ नि अब वाफको कुरा गऱ्यौँ होइन, वाफ कस्तो भने वेस्ट साइडमा पऱ्यो वाफ, हामी चाहिँ नि साउथ जोनमा खेलिरहेछौँ।
सँगसँगै
फर्स्ट टाइम हामीले वेस्ट साइड, वेस्ट कस्तो, वेस्टमा हाम्रो साफ जस्तै साउथ जोनमा हुने एउटा गेम हुन्छ। हाम्रो साउथमा एकचोटि पहिला अफगानिस्तानलाई पनि हामीले इन्ट्री गराएको थिएन, न त साउथमा त 7वटा कन्ट्री हो नि त, पछि मात्र अफगानिस्तान इन्ट्री भयो। त्यस्तै वेस्टमा योपालि हामीलाई इन्ट्री गरिदियो, हामीले राम्रो पर्फर्मेन्स देखाएर हामी रनर अप भएर आयौँ। हामीलाई यति धेरै देशभरिले हामीलाई एकदम एप्रिसिएट गर्नुभयो। त्यस्तो इन्भाइरोमेन्ट अझै बढ्दै गयो, टुर्नामेन्टहरू हामीले जति धेरै पार्टिसिपेन्ट हुँदै गयो हामीलाई त्यति नै सहज हुन्छ र हाम्रो अपकमिङ डेजमा नयाँ प्लेयरहरूलाई पनि धेरै नै सहज हुन्छ। अहिले 3जनाले हाम्रो उ गरेको छ भने इन्टरनेसनली प्लेटफर्म पाएको छ भने अर्को बाँकीहरूले पनि यसरी नै प्लेटफर्म पाउँछ कि, तर इन्टरनेसनल पर्फर्मेन्स चाहिँ नि एकदम जरुरत छ, एकदमै।
जरुरत छ। सँगसँगै अब तपाईँ एउटा फर्मर प्लेयर भएको कारणले गर्दाखेरि पनि मलाई यो सोध्न मन लाग्यो, एउटा खेलाडीहरूलाई, एउटा राम्रो खेलाडीलाई त्यहाँ हुने माहौलले, त्यहाँ हुने चेयरअपले पनि निकै नै हुन्छ नि असर गरिरहेको हुन्छ, सपोर्ट मिलिरहेको हुन्छ।
ए हजुर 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 हुन्छ,
सबैभन्दा तपाईँको अनुभवले चाहिँ के भन्छ, कस्तो अवस्थामा चाहिँ अलिकति त्यहाँको माहौलले चाहिँ, कस्तो खालको माहौलले चाहिँ अलिकति खेलाडीहरूलाई एन्करेज गर्ने अब अर्थात् डिस्करेज गर्ने खालको के खालको हुन्छ?
इन्करेज गर्छ। हजुर, डिस्करेज भन्ने त त्यस्तो छैन, किनभने जुन ठाउँमा गए पनि होइन हामीले खेल्छौँ, हाम्रो नेपालीहरू चाहिँ अल ओभर वर्ल्ड नै छ, जहाँ गए पनि भेट्छौँ हामीले होइन। अस्ति वाफको लागि हामीले साउदीमा गएर खेल्यौँ, त्यो खेल्दाखेरि एउटा मान्छे यस्तो मान्छे भेट्यौँ कि उहाँ चाहिँ नि 1800 किलोमिटर उहाँ सिङ्गल ड्राइभ गरेर हाम्रो गेम हेर्न आउनुभएको, नेपाली नै आफैले ड्राइभ गरेर होइन।
हजुर हजुर।
भनेपछि त उहाँ कति फुटबलमा क्रेज रहेछ उहाँको होइन, उहाँलाई कति फुटबलप्रति प्यासन रहेछ भन्ने कुरा उहाँले देखाउनु भयो कि उहाँले आएर यति सपोर्ट गर्नुभयो, त्यो बच्चाहरू यति धेरै खुसी भयो, यति धेरै खुसी भयो कि त्यो लेभलै छैन क्या हाम्रो त्यो टाइमको। जस्तै अब हाम्रो यहाँ साफमा पनि गेम भयो, साफ हाम्रो नेपालमा भयो होइन, त्यति बेला हाम्रो स्टेडियम चाहिँ नि 15,000 चान्चुन चाहिँ नि भर्ने, तर त्यति बेला नअटे 16 भन्दा नि 17 जस्तै थाउजन्ड फुल प्याक, मान्छे हेर्ने ठाउँ थिएन। भनेपछि वुमन्सको लागि यति धेरै सपोर्ट छ कि हाम्रो खेलाडीहरूलाई पनि त्यो सपोर्टले नै एकदम इन्करेज गर्छ कि।
यो सपोर्ट हुँदाखेरि त इन्करेज गरिहाल्यो, सँगसँगै हामीले कतिपय चाहिँ देखिरहेका हुन्छौँ राम्रो खेलुन्जेल एकदम सपोर्ट गर्ने होइन, चेयरअप गर्ने, राम्रो भइरहेछ भन्ने, म तपाईँको फ्यान भन्ने, अनि त्यस पछाडि जब अलिकति गेम बिग्रिन थाल्छ त्यसपछि बोतलले हान्ने यता त्यता खालको अवस्था पनि सिर्जना हुन्छ।
हजुर हजुर
त्यस्तो हुँदै गर्दाखेरि चाहिँ तपाईँले त्यो ठाउँमा राखेर भनौँ तपाईँले त्यो ठाउँमा बसेर हेरिसक्नु भएको छ, त्यस्तो अवस्थामा चाहिँ एउटा खेलाडीले चाहिँ पक्कै पनि राम्रो महसुस त गर्दैन नि होइन?
गर्दैन गर्दैन, हामीहरूलाई इम्बेरेस चाहिँ फिल हुन्छ त्यस्तो गर्दाखेरि होइन। तर उहाँ अडियन्सहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ, कोही चाहिँ नि फ्यानै भनेर यो प्लेयरको लागि भने हेर्न आउने हुन्छ, कोही चाहिँ फुटबललाई भनेर हेर्न आउने, यो प्लेयर त्यो प्लेयरसँग मतलब छैन, फुटबलसँग मतलब। फुटबल हेरेपछि त्यो फुटबल जित्नु पर्यो, जे गरे पनि जित्नु पर्यो। त्यसले बिगाऱ्यो कि यसले गर्दा बिगाऱ्यो, अब यसलाई निकाल। अब त्यो चाहिँ नि कोही प्लेयर के अरे अडियन्स चाहिँ त्यस्तो हुन्छ, कोही चाहिँ नि यो उसले आज यसले आज बिग्रियो भने अर्को पालि राम्रो गर्ला भन्ने हुन्छ। खेलाडीको पनि कस्तो हुन्छ भने कहिलेकाहीँ सधैँ एकै नासको हुँदैन, कहिले आज राम्रो खेलेको छ भए भोलि झन् राम्रो खेल्ला, पर्सि झन् राम्रो खेल्ला होइन, तर कहिलेकाहीँ चाहिँ नि तलमाथि भएको हुनसक्छ। त्यसले गर्दा चाहिँ नि अडियन्सहरू भेराइटी अफ अडियन्स के, कोही चाहिँ यस्तो फ्यान कि जम्प गरेर कुदिने हुन्छ होइन, एकदम भेराइटी हुन्छ कि त्यो चाहिँ नि अब हामीले रोक्न सक्ने क्षमता छैन।
हजुर, हजुर।
तर पनि हामीलाई दर्शकहरूलाई र हाम्रो दर्शकहरू अथवा अडियन्सहरूलाई चाहिँ हामीले के भन्न चाहन्छौँ भने हामी पनि त इन्टरनेसनली गेम अर्गनाइज गरे हो नि त, विदेशीहरू इन्टरनेसनली हाम्रो उहाँहरू त हाम्रो के अरे गेस्ट हुनुहुन्छ, गेस्टलाई त हामीले सम्मान गर्नुपर्छ नि त होइन। त्यो बोतल फालिदिने, नराम्रो वर्डहरू बोलिदिने त्यस्तोहरू चाहिँ नि नगर्दा चाहिँ नि राम्रो हुन्छ। यो चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, नगर्दा राम्रो होइन कि नगरेकै नगर्दा नै हुन्छ।
राम्रो हुन्छ। किनभने त्यो कस्तो खालको देशको इज्जतको पनि रह्यो, सँगसँगै आफ्नो संस्कारको पनि कुरा रह्यो, त्यो बिर्सिनु भएन।
देशको इज्जतको लागि पनि भयो नि। हजुर हजुर, इन्टरनेसनल रेफ्रीहरू आयो भने रेफ्रीहरूलाई बोतलले हान्ने होइन, रेफ्रीले मिस्टेक गर्यो भने अब हामी पनि त भगवान् होइन नि, हामीले पनि सबै एकैचोटि गर्न सक्ने हुँदैन नि। त्यही भएर अलि एडजस्ट र पेसेन्ट धैर्यता चाहिँ राखिदिनुपर्छ अडियन्सहरूले।
सँगसँगै यसले पनि देखाउँछ, यस्तो खालको क्रियाकलापले पनि देखाउँछ कति छ देशको भन्ने कुरा।
हजुर, अनुशासन कति छ यो देशको भन्ने कुरा।
सँगसँगै तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो, अहिले पछिल्लो समयमा चाहिँ फुटबल फ्यान क्रेज पहिलेभन्दा धेरै नै बढ्दो अवस्थामा रहेको छ भनेर भन्नुभयो।
हजुर
अब सरकारको यो फुटबलमा जति क्रेज बढ्दो अवस्थामा छ, सरकारको नीति नियमको पनि मुख्य भूमिका रहन्छ। अब सरकारको नीति नियम चाहिँ मा चाहिँ के कतिको खालको परिवर्तन भइदिए हुन्थ्यो भन्ने एन्फाले राखेको एउटा अपेक्षा हुन सक्छ जुन अगाडि बढ्नको लागि महिलाहरूको लागि चाहिँ?
हजुर, त्यो चाहिँ नि महिला पुरुष जुनसुकै होस् होइन, त्यो चाहिँ नि हामीहरूको एन्फाले सरकारप्रति हामीले भन्नुपर्दाखेरि सरकारले हामीलाई एउटा स्टेडियम होइन त्यो एउटा बनाइदियोस्। त्यो चाहिँ नि अब देशलाई चाहिएको चिज हो नि त। हाम्रो एउटा मात्र छ रङशाला, कति धाउने त्यो रङशाला, ऊ पनि त कति पुरानो हो नि त होइन, रङशाला पनि धेरै पुरानो हो। त्यस्तै एउटा बनाइदियो भने हामीलाई धेरै सहज हुन्छ। अब गर्ल्सले खेल्यो भने बोइजलाई खेल्न नपाउने, बोइजले खेल्यो भने गर्ल्सलाई खेल्न नपाउने, एज ग्रुप भयो भने त्यो फिल्डले पनि धान्न नसक्ने होइन, त्यस्तो भइसक्यो अहिले आएर। किनभने गेम्स त एकदम धेरै हुन्छ, एज ग्रुपको पनि अहिले वुमन्सको यो अक्टोबरमा हुँदैछ भने जेन्ट्सको अहिले नै छ, 18देखि भुटानमा सुरु हुँदैछ होइन, अन्डर 20 छ, एएफसी कप खेल्न लागिरहेछ। एएफसी कप चाहिँ नि आर्टिफिसियल ग्रासमा हुँदैन, यो हाम्रो नर्मल ग्रासमै हुन्छ। हेर्नुहोस्, आर्टिफिसियल ग्रासमा भनेको यो साफ गेम पनि खेलाउन मिल्छ।
हजुर।
त्यसले गर्दाखेरि दुईवटा तरिकाको भएर हाम्रो एएफसीहरूको गेम र आर्टिफिसियल गेम फरक हुन्छ। त्यसले गर्दा हामीलाई फिल्ड छैन, फिल्डको लागि समस्या छ। त्यो चाहिँ सरकारले फिल्ड एउटा पनि हेरिदिनुपर्छ र साथसाथै हाम्रो सरकारले चाहिँ हाम्रो खेलाडीहरूलाई पनि यसो हेरिदिनु चाहिँ पर्नेछ। किनभने धेरै खेलाडीहरूले धेरै नाम, देशको नाम राखेछ होइन, कोही प्रशिक्षकबाट गराएछ भए, कोही खेलाडीबाट गराएछ, कोही रेफ्रीबाट गराएछ होइन। त्यसको लागि चाहिँ सरकारले चाहिँ यसो हेरिदिनु चाहिँ पर्छ।
जो चाहिँ एउटा राम्रो खेलाडीलाई विदेश पलायन हुनबाट रोक्न सकोस्।
हजुर हजुर
तर पनि पछिल्लो समयमा खेलाडीहरू विदेश पलायन भइराख्नु भएको अवस्था छ नि।
हजुर, त्यो चाहिँ कस्तो भने मेरो विचारमा लागेको, अरू त मलाई म त्यस्तो थाहा छैन, मेरो विचारमा कस्तो लाग्छ भने अब एउटा बच्चाले स्कुलिङ सिद्धिन्छ, स्कुलिङ चाहिँ +2 सिद्धिन्छ, +2 सिधेपछि आफ्नो एउटा एम हुन्छ, एममा एमडी गर्ने हो कि होइन, इन्जिनियरिङ गर्ने हो कि एमबिबिएस गर्ने हो कि के गर्ने हो। त्यसपछि उनीहरूले राम्रो प्लेटफर्म पायो भने अभियसली बाहिर जान्छ होइन। त्यस्तै फुटबलमा नि एउटा टाइम सिद्धेपछि सधैँ एकै नासले खेल्न सक्दैन, राम्रो तरिकाले रिटायर भयो भने त राम्रो तरिका भयो, राम्रो तरिकाले रिटायर भएन भने आफ्नो एउटा प्लेटफर्मको लागि चाहिँ नि उहाँहरूले विदेश जान खोजेको त्यस्तो लाग्छ मलाई चाहिँ नि। किनभने जिन्दगीभर सर्भाइभ पनि त हुनु पर्यो नि होइन। अब फुटबलले सर्भाइभ गर्नलाई सधैँभरिको लागि जागिर दिएर राख्न सक्ने क्षमता छैन। बस्नेहरू जागिर खानेहरूले त गरिरहेछ, सबैको आफ्नो आफ्नो एउटा भिजन, एउटा गोल, एउटा एम हुन्छ होला आफ्टर गेम्स होइन, आफ्टर यो नेसनल प्लेयर अथवा प्लेयर बनिसकेपछि। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो टाइम हो, जस्तो स्कुल सिधेपछि बच्चाहरू विदेश पढ्न जान्छ भने त्यस्तै एउटा टाइम होला जस विदेश गएर खेल्न जाने अथवा विदेश पलायन हुने कुरामा चाहिँ यस्तो लाग्छ मलाई।
यसलाई चाहिँ रोक्न सक्नुपर्छ सरकारी पक्षबाट।
हजुर हजुर
एन्फाले पनि पक्कै पनि यसको लागि पहल गर्ने नै छ, एज अ तपाईँ एन्फा वुमन्स कमिटी हेड भएको हिसाबले पनि।
हजुर
हस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो, सँगसँगै यो खेलकुद क्षेत्रको विशेष गरी एन्फाले गरिरहेका कार्यहरूको बारेमा र मेल र फिमेलको अवस्था के छ त यो खेल क्षेत्रमा भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गराउनु भयो।
हजुर
साथै साफ वुमेन्स च्याम्पियनसिपको बारेमा पनि जुन तपाईँहरूको तयारी के भइरहेको छ भन्ने विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे।
हजुर। नमस्ते, धन्यवाद तपाईँलाई नि र प्राइम टिभीलाई पनि।
दर्शकवृन्द, हस् धन्यवाद। दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ खेल क्षेत्रको पछिल्लो अवस्था के रहेको छ, विशेष गरी महिलाहरूको लागि नेपालमा खेल क्षेत्रको अवस्था के कस्तो रहेको छ, सरकारी पक्षबाट के कसरी काम भइरहेको छ, एन्फाले के कसरी काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।